धन्यवाद। म यहाँहरूसँग अगाडि उपस्थित भएको छु। ब्यानरले थाहा हुन्छ के कामको लागि उपस्थित भएको छु। अब यो यहाँको जो सिस्टम अनुसार पहिला म प्रेस विज्ञप्ति यहाँ समक्ष पढेर सुनाउँछु। यद्यपि सबैको हातमा यो पुगिसकेको छ, र पनि पढेर त्यसपछि म केही आफ्नो बारेमा किन, कसरी, कुन अवस्थामा यसमा सामेल हुन चाहेको हो, यसको बारेमा छोटकरीमा यहाँ समक्ष राख्नेछु। मेरो स्वतन्त्र उम्मेदवारी किन? आदरणीय पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्दहरू, लोकतन्त्रको आधारभूत मान्यता, सिद्धान्त, विचार, विधि र व्यवहारका दृष्टिकोणले जनताले अपेक्षाकृत राहत प्राप्त गर्न नसकेको देशको वर्तमान अवस्थाबारे तपाई हामी सबै जानकार नै छौँ। देशको वर्तमान अवस्थालाई मध्यनजर गरी जनतालाई सक्दो राहत उपलब्ध गराउने प्रतिबद्धतासहित सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट म बिरबंश बैठाले स्वतन्त्र उम्मेदवारी घोषणा गरेको जानकारी गराउँदछु। देशका प्राय सबै राजनीतिक दल आपसी गुटबन्दी, आफन्तवाद, नातावाद, कृपावाद, धनवाद, मनवाद लगायतबाट प्रभावित भएकाले हाम्रो देशमा राजनीतिक नैतिकता समेत धराशायी अवस्थामा छ। यसबारेमा सशक्त रूपमा काम गरी राजनीतिक नैतिकता स्थापित गराउन अनिवार्य भएको छ। नेपालमा विशेष गरी मधेसमा अन्यायमा परेकालाई न्याय दिलाउन, बेरोजगारलाई रोजगार दिलाउन, भोकालाई खान दिन, नाङ्गोलाई लुगा दिन, बसोबास नभएकोलाई घर दिन, देशमा उत्पादन बढाउन, देशमा विश्व सापेक्ष परिवर्तन ल्याउन, गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न, बाटोघाटोको व्यवस्था गर्न, जातीय द्वन्द्व, दाइजो प्रथा अन्त्य गर्न, महिला हिंसा र बाल हिंसाको अन्त्य गर्न, वैज्ञानिक कृषि प्रणाली लागू गर्न लगायतका देशको आवश्यकताभित्रका थुप्रै विषयमा कार्य गर्ने प्रतिबद्धतासहित मैले सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्दछु। मेरो यो उम्मेदवारी सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको आवाज हो। साथै आजसम्म जनताले महसुस गर्न नपाएका विभिन्न अधिकारहरू, भ्रष्टाचार र अन्याय विरुद्धको सशक्त खबरदारी र विकल्प पनि हो। तसर्थ मधेस तथा सर्लाहीका आम जनताहरूको आवाजलाई नेतृत्व गरी सङ्घीय संसदमा बलियो उपस्थितिसहित जनतामा साँच्चीकै परिवर्तनको अनुभूति दिलाउने प्रतिबद्धतासहित मैले मेरो उम्मेदवारी घोषणा गर्दछु। मेरो स्वतन्त्र उम्मेदवारीमा सबैको साथ र सहयोग रहने विश्वाससहित सहयोगका लागि सबैलाई अनुरोध गर्दछु। धन्यवाद। बिरबंश बैठा। यो मेरो छोटो प्रेस विज्ञप्ति थियो। अब यसपछि केही म एउटा यो त थियोरिटिकली रूपमा, प्रिन्सिपली रूपमा पनि आयो, यसलाई हामी प्र्याक्टिकल रूपमा लानुपर्ने हुन्छ। तसर्थ केही सामान्य कुराहरू म यहाँ समक्ष जानकारी गराउँछु। म मध्य प्रदेशको सर्लाही जिल्लाको क्षेत्र नम्बर 2 मलङ्गवा नगरपालिका वडा नम्बर 5 भाँडसर स्थित मेरो जन्म थलो हो। म एउटा सामान्य परिवारबाट हुर्केर आएको व्यक्ति हो। 2021 2/19 मेरो जन्ममिति हो। म मलङ्गवाको पब्लिक माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ। पछि +2 साइन्स अन्य ठाउँबाट गरेर 2041 सालमा शिक्षण पेसामा म चाहिँ प्रवेश गरेको हो र शिक्षण पेसामा रहेकै क्रममा छात्रवृत्ति पाएर बिएड साइन्समा पढेँ। त्यसपछि निमावि तहमा साइन्स टिचरको रूपमा थायी भएँ, माध्यमिक तहमा साइन्स टिचरको रूपमा थायी भएँ। 2063 सालमा माध्यमिक विद्यालय तृतीय श्रेणी सेकेन्ड क्लास भएँ र त्यसपछि फर्स्ट क्लास माध्यमिक सेकेन्डरी लेभलको फर्स्ट क्लास टिचरको रूपमा स्थापित भएर म मकवानपुर जिल्लाको हेटौँडा स्थित आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा प्रधानाध्यापक रूपमा कार्यरत थिएँ र हालैमा 1 गते म आफ्नो पेसाबाट, आफ्नो जुन काम थियो त्यसबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारीको रूपमा यहाँ चाहिँ आएको छु। र यो आउनुको मुख्य कारण मैले अघि सैद्धान्तिक रूपमा भने, केही कुराहरू हेर्दाखेरि म यो शिक्षण पेसामा रहेको क्रममा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणहरू गरेँ, जुन कि शैक्षिक, सामाजिक, राजनीतिकसँग जोडिएको भ्रमणहरू मेरो थियो र मैले झन्डै 7वटा अन्तर्राष्ट्रिय अवार्डहरू पनि मैले पाएको छु, जसमा best headmaster of the year, Asia best headmaster, change maker award, हालै बागमती प्रदेशले प्रदेश द्वीपबाट समेत मलाई गणतन्त्र दिवसको मा विभूषित गरियो। र यसरी विभिन्न अध्ययन अध्यापनको क्रममा अध्ययन गर्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन गर्दाखेरि देशको परिस्थितिलाई हेर्दाखेरि हाम्रो नेपाल झन्डै 300 वर्ष पछाडि युरोपभन्दा छ। युरोप जुन अवस्थामा 300 वर्ष अगाडि थियो, नेपाल अहिले 300 वर्ष पछाडि छ। विभिन्न क्षेत्रमा सम्पूर्ण इन्डेक्समा चाहे शिक्षाको लागि होस्, समाजको लागि होस्, राजनीतिको लागि होस्, हर स्टेटसमा नेपाल चाहिँ 300 वर्ष पछाडि छ र ती नेपालमा पनि मधेस चाहिँ 300 वर्ष पछाडि छ। यसरी मधेस प्रदेश चाहिँ विश्वको धेरै पछाडि परेको देखिन्छ र यसको जस्टिफाई गर्ने धेरै कुराहरू छन्। तपाईँहरूले हिजो आज पनि सुन्नुभयो होला। अब शिक्षा क्षेत्रमा हेर्दाखेरि अहिले मधेसबाट पहाड प्रदेशमा धेरै विद्यार्थीहरू पढ्न आइरहेका छन्, लर्को लागिरहेका छन्। यसको अर्थ कि गुणस्तरीय शिक्षा त्यहाँ प्राप्त भएको छैन। त्यसको प्रमाण पनि छ। हालै असार 31 गते साक्षर जिल्लाहरू घोषणा गर्दाखेरि मधेस प्रदेशको एउटा पनि जिल्ला साक्षर नहुनु अति दुर्भाग्य कुरा हो। एउटा पनि जिल्ला नपढ्नु, 60वटा जिल्ला अहिलेसम्म घोषणा भएकोमा मधेसको एउटा पनि छैन। कुनै पनि शिक्षक सेवा आयोगको रिजल्ट होस्, एसएलसीको रिजल्ट, कुनै पनि रिजल्टमा मधेस प्रदेशको शिक्षाको जुन परिणाम छ न्यून अवस्थामा छ, सबैभन्दा न्यूनतम अवस्थामा रहेको छ। त्यति मात्र होइन, त्यहाँ बाटोघाटोमा अहिले धेरै ठाउँमा मैले भ्रमण गरेँ, धेरै ठाउँमा त्यहाँ भिजिट गरेँ। 40 वर्ष अगाडि सुरुवात गरेको हुलाकी राजमार्ग अहिलेको जस्ताको त्यस्तै छ। 10% जति काम भयो होला, पुल बनेको छैन। यसरी त्यो मात्र होइन, सामाजिक क्षेत्रमा जातीय द्वन्द्व त्यहाँ बढेको छ। दाइजो प्रथा, महिला हिंसा, महिला साक्षरता एकदम न्यून छ। 40% मात्र महिला चाहिँ मधेस प्रदेशमा चाहिँ रहेको देखिन्छ र एकदमै दुर्गति अवस्थामा रहेको छ। र यो प्र्याक्टिकली कुरा हो, तर गएर हेर्नुहुन्छ, म चाहिँ धेरै वर्षदेखि त्यहाँ गइरहेको बाटोमा हेर्दा घर जाँदाखेरि, हेटौँडाबाट घर जाँदाखेरि पतलैया र निजगढको बिचमा एउटा पुल छ, 5 वर्षदेखि त्यो बन्न सकेको छैन। अब त्यो पुल एक वर्षमा एउटा पिलर बन्दो रहेछ, त्यो कहिले बन्छ त्यो ठेकान छैन। भने यस्तो अवस्थामा गुज्रिरहेको मधेस र नेपालको अवस्था चाहिँ रहेको पाइन्छ। यसरी यी अवस्थाहरूलाई हेर्दाखेरि यसको जिम्मेवार को त? 30 वर्ष अगाडि नेपालमा प्रजातन्त्र आएको होइन र? र 30 वर्षमा के परिवर्तन भयो त? केही परिवर्तन भएको छैन। जुन दलहरू छन्, दलहरू बनाएका छन्, नेता त देशमा, म नेता अहिले मान्दैन, नेता देशमा छँदै छैन। म जहिले पनि भन्छु, Nepal is the first class country with third class politician. नेपालमा नेता नामको चिज छैन। नेता भएको भए देशमा, नेपालमा त्रिभुवन विमानस्थलमा 5वटा लास चाहिँ दिनको रूपमा आउँदैन थियो। नेता त मलेसियामा छ, सिङ्गापुरमा छ, त्यहाँ छ। थोरै सानो देश छ तर पनि नेपालीहरूलाई काममा लगाएको छ। यसको अर्थ हो कि नेपालमा नेता नामको चिज छैन। जसले तपाईँले नेता भन्नुहुन्छ त्यो नेता होइन, त्यो परिवर्तनकारी होइन, परिवर्तन गर्न सक्ने अवस्थामै छैन, गर्नै सक्दैन। They don't have mission, vision and dedication भन्छु के। जोसँग मिसन, भिजन र डेडिकेसन छैन त्यो देशको लागि कहिले पनि केही गर्न सक्दैन। They do nothing for the country. तपाईँ हेर्नुहोस्, कुनै पनि यहाँ दल जुन जति पनि देखिएछन् त्यो दलहरूमा स्थिरता छ, स्टेबिलिटी छ। कुनै दल यदि राष्ट्रिय सर्व सिङ्गल दल मिल्नुपर्छ नि त, गठबन्धन भन्छ, महागठबन्धन भन्छ, अध्यक्ष बन्न पाएन भने अर्को पार्टी खोल्ने, अध्यक्ष बन्न पाएन, मन्त्री बन्न पाएन भने अर्कोमा जाने, टिकट पाएन भने अर्को दलमा जाने, यस्तो अवस्थामा राष्ट्रको विकास हुन सम्भव छ त? सम्भव छ त? यो अवस्थामा हामीले रहेको हुनाले अब यो दलगत अवस्थालाई भन्दा पनि दलमा रहेका सिद्धान्त जुन फिलोसफी छ, त्यो आइडल छ, त्यो आइडलहरू नभएको हुनाले पनि हामी एउटा स्वतन्त्र रूपमा एउटा देशलाई अगाडि बढाउनको लागि, देशमा परिवर्तनको लागि हामीहरू अगाडि बढ्नुपर्ने जरुरी छ। मैले त केही फर्मुलाहरू बनाएको छु, केही चेन्ज गरेको छु। मान्छेले के भन्थ्यो पहिला? पहिला कहावत थियो, if scholars don't go forward we should be ruled by foolish. र अहिले नेपालको अवस्था त्यो होइन। If the scholar, मैले चेन्ज गरेको छु, if the scholar don't go forward we should be ruled by dishonest. We have been ruled by dishonest people. हामी बेइमानहरूबाट शासित भइरहेको हो, मूर्खबाट होइन। यो बेइमानहरूलाई विस्थापित गर्नलाई, राम्रो यो कार्यविधि ल्याउनको लागि, देशलाई विकास गर्नको लागि, समाजलाई समृद्ध बनाउनको लागि हामी स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्ने जरुरी नै छ। मानिसमा चेतना ल्याउनु पर्ने रहन्छ। ल्याक अफ पोलिटिकल अवेरनेस भन्छ के, देशमा राजनीतिक चेतना छैन। अहिले चाहिँ त्यो अहिले जिल्ला जिल्लामा हेर्नुहोस्, अब कुनै पार्टीले अब फलानालाई टिकट दिँदैन, त्यो मान्छे त अर्को पार्टीमा गइसक्यो अरे। अनि न कुनै आइडल छ पार्टीको, न कुनै व्यक्तिको आइडल छ, न कुनै पार्टीको जुन ठुलो ठुलो जसलाई भन्नुहुन्छ नेता, म त नेता भन्दै भन्दैन, न तिनीहरूसँग कुनै आइडल छ। त हेर्नुहुन्छ, कहिलेकाहीँ हेर्नुभयो होला पार्टी प्रवेश कार्यक्रममा हेर्नुहोस्, पार्टी प्रवेश कार्यक्रममा त्यो पार्टी प्रवेश गराउने मान्छेले समेत चाहिँ त्यो पार्टी के हो, त्यसको आइडल के हो, थ्योरी के हो, केही भनेर बयान गरेको छैन। र प्रवेश गर्ने मान्छे किन प्रवेश गर्यो उसलाई पनि केही छैन। ल्यायो 10-20 जना ल्यायो, एकजना पार्टी प्रवेश गर्यो, प्रोपागन्डा गर्यो, आज 2000 मान्छे पार्टी प्रवेश गरेको छ। त्यस्तो अवस्था रहेको हुनाले हामी स्वतन्त्र व्यक्तिहरू जसलाई देशको चिन्ता छ, हामीलाई देशको चिन्ता छ, हामीलाई कार्यकर्ताको चिन्ता छैन। उनीहरू कार्यकर्ताको चिन्ता गरेर हो। अहिले कति काण्डहरू भएको छ देशमा हेर्नुभयो होला, कति काण्डहरू भएको छ।
पत्रकारलाई थाहा हुन्छ, तिनीहरूलाई थाहै हुँदैन। मलाई त्यो गजब लाग्छ। अहिले सबभन्दा बढी विकासको काम त पत्रकारले गरेको छ। पत्रकारलाई चाहिँ थाहा हुने, तर देशको चाहिँ त्यो जसलाई नेता तपाईँ भन्छ तिनीहरूलाई थाहै नहुने, थाहै भए पनि पचाउने, विभिन्न किसिमका प्रोपेगन्डा गर्ने, त्यसलाई दबाउने विभिन्न किसिमका कामहरू गरिरहेका छन्। यस्तो अवस्थामा हामी स्वतन्त्र व्यक्तित्वहरू जसलाई देशको चिन्ता छ, राष्ट्रको चिन्ता छ, राष्ट्रको विकासको चिन्ता छ, समुन्नत समाजको चिन्ता छ, तिनीहरू चाहिँ अलि अगाडि बढ्नु जरुरी छ। यसै क्रममा म पनि, मैले अघि नै भने, म आफ्नो क्षेत्रमा राम्ररी काम गरेको भने महसुस मैले पनि गरेको होइन। हाम्रा म जुन क्षेत्रमा थिएँ एक गतिसम्म थिएँ, म राजीनामा दिएर आएको छु, त्यहाँ राम्ररी गरेको थियो, अहिले पत्ता लगाउनु होला। म जुन विद्यालयमा थिएँ त्यो विद्यालयको मास्टर प्लान बनाएर अहिले राम्रो टप 5 भित्रमा मैले पुर्याएको थिएँ त्यो विद्यालयलाई। नेपालको टप 5मा शिक्षा मन्त्रालयको मूल्याङ्कनको आधारमा टप 5मा त्यो परेको हो। त्यो जिल्लामा 16 वर्षदेखि अगाडि नै रहेको हो। यसरी हामी केही न केही आफ्नो क्षेत्रमा गरेको हुनाले अब हामी त्यो यसलाई हामी बढाएर यो समाजलाई नै अगाडि बढाउनु, समुदायलाई नै अगाडि बढाउनुपर्छ, देशलाई नै अगाडि बढाउनुपर्छ, राष्ट्रलाई नै अगाडि बढाउनुपर्छ। हामी अगाडि नबढिकन यो असम्भव छैन। हामी यिनीहरूको झोला बोक्ने होइन। मैले जति म शिक्षक थिएँ, म जसले पनि भन्छ शिक्षकले झोला बोक्ने होइन नि, हामीले यिनीहरूलाई झोला बोकाउनुपर्छ। यिनीहरूको झोला हामीले बोक्ने हो, हामीले होइन। हामीले हाम्रो झोला उनीहरू बोक्ने, हामी त उनीहरूलाई तालिम दिने हो। ल्याएर बोलाउनुहोस् न, what is leadership, what is leader, they don't know, उनीहरूलाई थाहा छैन नेतृत्व के हो, नेतागिरी के हो, नेता भनेको केही कसैलाई थाहा छैन। त्यसैले हामी धेरै पछाडि परेका छौँ। हाम्रो समाज पछाडि छ, हाम्रो देश पछाडि छ, हाम्रो राष्ट्र पछाडि छ। यो सबै कुराको लागि अगाडि बढाउनको लागि, राष्ट्रलाई उन्नतिशील बनाउनको लागि, समाजलाई उन्नतिशील बनाउनको लागि, समाजलाई विश्व सापेक्ष ल्याउनको लागि, विश्व सापेक्ष विश्व स्तरमा ल्याउनको लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ल्याउनको लागि, यो सबैको लागि पनि हामी स्वतन्त्र व्यक्तिहरू स्वतन्त्र उम्मेदवारी दिनु जरुरी छ। र स्वतन्त्रको सङ्ख्या बढी छ। तपाईँहरूलाई अध्ययन छ कि छैन? 10 देखि 15% व्यक्तिहरू मात्र चाहिँ त्यो जसलाई पार्टी भन्नुहुन्छ, पार्टीगत रूपमा चाहिँ त्यो होला विभिन्न कारणले। 80 देखि 90% व्यक्तिहरू नेपालमा अहिले स्वतन्त्र छ। र त्यो 10 देखि 15% व्यक्तिहरूले त्यो 90% मान्छेमाथि चाहिँ सत्ता कायम गरेको छ। त्यसले गर्दाखेरि हामी विमानहरूलाई विस्थापित गर्नको लागि, हामी 90% 100% जनतालाई सुसूचित गर्नको लागि, गुणस्तरीय शिक्षाको सुनिश्चितता कायम गर्नको लागि, राष्ट्रिय उन्नतिमा ल्याउनको लागि, विश्व सापेक्ष पहिचान गराउनको लागि हामी चाहिँ अगाडि बढ्नु जरुरी नै छ। नेपालको नाम विश्वमा चिनिन्छ, तर माउन्ट एभरेस्टको कारणले चिनिन्छ, गौतम बुद्धको कारणले चिनिन्छ, तर अहिले काम गर्ने मान्छेको नाममा चिनिन्छ।
नमस्कार।
कहाँको त नेपालको मान्छेहरू। म कहीँ कहीँ गएको त पुरा आकाशमा त्यो बेचारा डोरी बाँधेर चाहिँ माथि काम गरिरहेको छ।
ठिकै छ। यहाँ कार्यक्रममा आएको छु, एउटा कार्यक्रम
यहाँबाट लोन लिएर गएको हुन्छ, ऋण लिएर गएको हुन्छ, त्यो ऋणलाई बचाउनुको लागि पनि चाहिँ बेचारा यति दुर्गति अवस्थामा चाहिँ काम गरेको पाइएको छ।
कार्यक्रममा
तिनीहरूलाई यहाँ काम गर्नु पर्दैन, काम दिनु पर्दैन, रोजगारी सिर्जना गर्नु पर्दैन, रोड छैन, बाटो छैन, घाटो छैन, काम छैन।
उहाँहरूको सल्लाह हुँदैन। हुन्छ हुन्छ।
रोड बनाउने मान्छे चाहिन्छ कि चाहिँदैन? हाम्रो मान्छे रोड बनाउनु मलेसियामा गएर रोड बनाउने, नेपालीहरू दुबईमा गएर रोड बनाउने, नेपालमा रोडै छैन, काम छैन रे।
अरू कुरा केही छ? केही होला नि, व्यवस्था नाम बिर्ता आएको छ तपाईँले। अब यसलाई जस्ताको तस्तै पारित गरेर निर्णय सिद्धिन्छ।
के भएको त्यो? सबैभन्दा चाहिँ तपाईँको यो के भन्छ यो प्राकृतिक स्रोतले भरिएको देश नेपाल हो। सम्पूर्ण कुरामा समुन्नत बनाउन सकिन्छ। भिजन भएको मान्छे, मिसन भएको मान्छे, डेडिकेसन भएको मान्छे यदि भयो भने नेपाललाई केही वर्षमा चाहिँ विश्व सामु अगाडि ल्याउन सकिन्छ, एउटा समुन्नत देशको रूपमा पहिचान गराउन सकिन्छ।
भेट भएको उहाँको।
त्यसैले यहाँलाई अनुरोध छ, पत्रकारहरू पनि एकदमै राम्रो भूमिका हुन्छ देशलाई अगाडि बढाउनलाई, राष्ट्रलाई अगाडि बढाउनलाई, व्यक्तिको विकास गर्नको लागि।
ल ल ल।
यहाँहरू सम्पूर्णलाई मलाई मेरो अनुरोध छ र मेरो मध्य प्रदेश सर्लाही 2 नम्बर क्षेत्र लगायत राष्ट्रभरिका सम्पूर्ण आम नागरिकहरूसँग, आम बुद्धिजीवीहरूसँग, सम्पूर्णसँग मेरो अनुरोध छ कि सबैले यसपालि अब यो पार्टीगत रूपमा, दलगत रूपलाई विस्थापित गरी स्वतन्त्र व्यक्तिहरूलाई अगाडि बढाउन प्रयास गर्नुहुनेछ र आशा छ हुन्छ नै, हामी सफल हुन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद बिरबंश बैठाज्यू।